साहित्य मञ्चले मासिक साहित्यिक भेला भनेर जुन एउटा कुरा राखेको थियो, तिनै कुराहरूलाई शिरोधार गर्दै अगाडि बढेको यस त्रिवेणी साहित्य मञ्च आज फेरि विशेष साहित्यिक कार्यक्रम लिएर जम्काभेट भइसकेको छ। यहाँहरू सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा नतमस्तक भई यहाँहरूलाई स्वागत गर्न सक्नुभएको छ आदरणीय दाजु नारद आचार्यज्यूले। त्यसै गरी आफ्नो पहिलो सृजना प्रस्तुत गरिदिनु हुनको निमित्त आदरणीय दाजु कुमार शिवाकोटीज्यूलाई यस स्थानसम्म निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद भाइ जय शिवाकोटी। सभा अध्यक्षको अनुमति र सम्पूर्ण उपस्थित साहित्यिक अनुरागीहरू र साहित्यिक मनहरूलाई मेरो साहित्यिक अभिवादन टक्राउँदै मेरो सिर्जना अगाडि बढाउन चाहन्छु। यसपालि मैले एउटा कविता प्रस्तुत गर्ने सोच बनाएको छु र मेरो कविताको शीर्षक छ म त सोझो मान्छे। म त सोझो मान्छे, कसैको झुटो माया, कसैलाई झुटो माया गर्न जान्दिनँ, देखावटी र कान भर्न पनि जान्दिनँ। स्वार्थमा कसैलाई तेल घस्न पनि जान्दिनँ, केही पाउन कसैको देखासेखी पनि गर्न जान्दिनँ। मामाको साथीको मितको छोरालाई आफ्नो स्वार्थको निमित्त स्वार्थकै सञ्जालमा पार्न पनि जान्दिनँ। बाहिर हाँसेकै देखिन्छ तर भित्रैदेखि कन्जुसाई चाप्लुसी गर्न पनि जान्दिनँ। आरिस र डाहा, आरिस त के भन्नु बातै पछि खुट्टा तान्छन्। आरिस त के भन्नु बातै पछि खिल्ली उडाउँछन्। तर म के भन्छु बिचराहरू हेलिकप्टर उडाउन त जानेको भए पो। बातै पछि खिल्ली उडाउँछन् बिचरा, विमान उडाउन त जानेको भए पो। फेरि म त तिनीहरूलाई नै भलो सोध्छु, म त तिनीहरूलाई नै भलो चाहन्छु। म त कस्तो सोझो मान्छे, म त कस्तो सिधा मान्छे। खोरापाती यो संसारमा गफाडीको अलि भाउ छ रे। खोरापाती यो संसारमा गफाडीको अलि भाउ छ रे। जालसाजी र चाप्लुसीको अलिकति भाउ उर्लेको छ रे। तर म त चाहन्छु सबैको भलो होस्, विचार विभिन्न भए पनि एउटै अँगालो होस्, मनको मानवता एक होस्, दुनियाँलाई नै लाभ होस्, सबैमा खुसियाली छाओस् र त्यही दुनियाँ त्यही संसारमा हाँस्न चाहने मान्छे म त सोझो मान्छे, म त अन्धो मान्छे, म त सोझो मान्छे। मायाको सुवासना छर्न चाहने मान्छे, रहरका खेतीमा खुसियाली फुलाउन चाहने मान्छे, विडम्बना मेरै खुट्टा तान्नेहरू जताततै छन् रे। विडम्बना मेरै खुट्टा तान्ने मान्छे जताततै छन् रे। म त के भन्छु बिचराहरू हात तान्न जानेको भए पो। म त के भन्नु बिचराहरू हात तान्न जानेको भए पो। आरिस र डाहा त के भन्नु बातै पछि खिल्ली उडाउँछन्, हेलिकप्टर त जानेको भए पो उडाउँछन्, त्यसैले बातै पछि खिल्ली उडाउँछन्। तिनीहरूले हेर्ने ऐना र मैले हेर्ने ऐना फरक रहेछ। तिनीहरूले देख्ने संसार र मैले देख्ने संसार फरक रहेछ। मैले हेर्ने ऐनामा माया र सद्भाव देख्छु, तिनीहरूले हेर्ने संसारमा फरक रहेछ। मैले हेर्ने संसारमा शान्त फुलबारी देख्छु अनि तिनै फुल विभिन्न फुलमा खुसियाली देख्छु। त्यसैले म त कसैको नराम्रो नचाहने मान्छे, देख्दिनँ कसैको दुःख, देख्न सहन्न कसैको दुःख पीडा, त्यसैले त म सोझो मान्छे। राम्रो त यो संसारमा फुल नै छोडेको छ रे, राम्रो त दुनियाँमा पच्नै छोडेको छ रे। त्यसैले मलाई नराम्रो देख्ने कति छन् रे।
त्यसैले मलाई त नराम्रो देख्ने कति छन् रे। बिचराहरूले पैसाको संसार देखेका छन्, बिचराहरूले घमण्डको संसार देखेका छन्, बिचराहरूले अहङ्कारको संसार देखेका छन्। म त के भन्छु, दर्शन र आध्यात्मिकताको चस्मा फेरेको भए पो त। विचार र दर्शन आध्यात्मिकताको चस्मा फेरेको भए पो जताततै खुट्टा तान्छन् रे। म त के भन्छु, बिचराहरूले विमान उडाउन जानेको भए पो। फेरि उनीहरूकै भलो चाहने, उनीहरूकै सुखी चाहने, उनीहरूकै समृद्धि चाहने, म त कस्तो अन्धो मान्छे, म त कस्तो सोझो मान्छे। धन्यवाद।
पक्कै पनि उनीहरूकै भलो चाहने मान्छे, म त कस्तो सोझो मान्छे, यस्तै भाव बोकेको पक्कै पनि आजको युग राम्रो मान्छेहरूको युगमा रमाउने मान्छेहरूको खुट्टा तान्ने भिडहरू निकै भेटिन्छन्, तर पनि तिनै खुट्टा तान्ने भिडहरूमा अगाडि बढिरहेका साहित्यिक मनहरूलाई त्रिवेणी साहित्य मञ्च यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छ। अगाडि बढिराख्नुहोस्, तपाईँहरूको साथ र समर्थन हामीले पाइराख्नेछौँ अनि यहाँहरूलाई साथ र समर्थन दिइराख्नेछौँ। यसै गरी मैले सृजनालाई नै अगाडि बढाएँ। आफ्नो रचना राखिदिनु हुनको निमित्त आदरणीय दाजु बाल न्यौपानेज्यूलाई यस स्थानसम्म आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।